दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जाँचबुझ आयोगको प्रतिवेदन, ओलीमाथि फौजदारी मुद्दा चलाउन सिफारिसबाट। दर्शकवृन्द, जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फौजदारी कानुन अनुसार कारबाही अघि बढाउन सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समिति काठमाडौँ तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाउन सरकारले सुझाव दिएको छ। आयोगले भदौ 23 र 24 भएको जेनजी प्रदर्शनबारे छानबिन गरेको थियो। जेनजी आन्दोलन पहिलो दिन काठमाडौँ नयाँ बानेश्वर प्रहरीको गोली लागेर घटनास्थल र अस्पतालमा उपचार क्रममा 21 जनाले ज्यान गुमाएका थिए र समग्रमा 76 जनाले ज्यान गुमाएका थिए। दर्शकवृन्द, आयोगको सिफारिस अनुसार सरकार अघि बढेमा तत्कालीन प्रधानमन्त्री ओली, काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चल्न सक्छ। ओली कहिले पर्लान् त पक्राउ, अब यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, झापामा बालेनले जितेको 24 घण्टा नहुँदै ओलीलाई कारबाहीको प्रक्रिया सुरु गरियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्तरीय न्याय सम्पादन कार्यक्षमता, न्यायिक निष्पक्षता, विद्वत्ता र निडर फैसलाका आधारमा एक दशक अघि सर्वोच्च अदालतमा न्यायाधीश पदका लागि छानिएकी थिइन् सुशीला कार्की। उनी 2073 सालमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। त्यसभन्दा अघि विराटनगर रही काम गरिरहेकी उनी प्रधान न्यायाधीश भएपछि एकाएक चर्चामा आइन्। जब उनीमाथि 2074 वैशाख संसदमा महाअभियोग दर्ता गरी उनी प्रथम महिला प्रधान महान्यायाधीश त भइन् नै, यति मात्र होइन, प्रथम महिला प्रधानमन्त्री पनि भएर नेपालमा नयाँ इतिहास रच्न सफल भइन्। हुन त कुनै सरकारले आफ्ना मनमौजी निर्णयका पक्षमा नउभिने, निष्पक्ष न्यायिक व्यवस्था चलाउन र कुनै कुरामा मत बाँधिँदा आफ्नो बाटोबाट पन्छाउन महाअभियोग हतियार चलाएर संवैधानिक निकायहरू प्रमुखहरू हटाउने कार्य यो देशमा मात्रै होइन, विश्वभर नै हुने गरेको पाइन्छ। यस्तो कुत्सित उद्देश्य पुरा गर्न व्यवस्थापिका उच्च पदस्थ व्यक्तिको विरुद्ध महाअभियोग लगाई यो व्यवस्थाको दुरुपयोग पनि हुने गरेको देखिन्छ। यी महाअभियोग पनि यिनका विरुद्ध फितलो साबित भयो, जुन सातै दिनमा सर्वोच्चले फिर्ता लिन लाग्यो। त्यो लज्जास्पद काम नेपालको तत्कालीन संसदले गरेको थियो, तर यसले उनलाई सत्यको पक्षमा उभिन अझै दह्रो बनाइदिएको छ। साधारण पहिरनभित्र बसेको असाधारण व्यक्तित्वको समयले सदैव लेखाजोखा राखिरहँदो रहेछ। यसपालि भदौ 23 र 24 जेनजी आन्दोलनको पछाडि सरकारले नेतृत्व खोज्दा सबैको भरोसा यिनमा गयो। यिनको निष्पक्ष व्यक्तित्वले फेरि कार्यपालिकाको बागडोर सम्हालेर 6 महिनाभित्र चुनाव सम्पन्न गर्ने महत्त्वपूर्ण अभिभार पाएर सरकार चलाउने जिम्मा यिनीको काँधमा आइपर्यो। दर्शक नै स्पष्ट बोल्न निजी लोभको तगारो जिब्राभित्र हुनु हुँदैन, जसका लागि सरल र सामान्य जीवनशैली अपनाउन जसरी हुन्छ। यिनको चरित्र पहिचान यही हो। बोल्न, कुनै कुरामा आफ्नो धारणा राख्न गहिरो ज्ञानको खाँचो हुन्छ। यिनको बौद्धिक असरताको आधारमा अध्ययन हो र आफूले नजानेको कुरा म जान्दिनँ भन्न सहज मान्नु हो। यिनको साहसको तह आफूले अपराध गरेको छैन भनेर आफूले विश्वास दिलाउन सक्ने गरी काम गर्नु हो। अर्काले के के पो भनिहाल्छ कि भन्ने नअल्मलिन पनि हो। दर्शकवृन्द, उनी सरकारमा आउँदा हजारौँ घाइते युवाहरू अस्पतालभरि थिए। पचासौँ युवाको मृत्यु भएको थियो र गोलीका छर्राछङ्गै छरिएका तिनका आलो रगतका टाटाहरू बाटोभरि छरिएका थिए। उनी अस्पताल बेडमा गएर घाइतेलाई छातीमा लिन्थिन् र हुरुक्क भएर आँसु थामेर निस्किन्थिन्। दर्शकवृन्द, सरकारमा आएपछि यिनले उमेर र शारीरिक अक्षमताका सम्बन्धमा अनेकौँ व्यङ्ग्य पनि खेप्नु पर्यो। कसरी गर्दिरहेछ हेरौँ न त भन्नेहरू धेरै थिए। अवकाश प्राप्त जीवनमा पनि विभिन्न अन्तर्राष्ट्रिय जर्नलमा लेखहरू छपाइरहेकी, अध्ययनलाई लगातार जारी राखेकी, पूर्व प्रधान न्यायाधीश समेत भइसकेकी उनलाई आइमाई मात्र ठान्नेहरूले कति हो कति टोल बनाउँथे। केही समय त सरकारमा बस्ने मान्छे चयन गर्न नै धौधौ पर्ने स्थिति आएको थियो। संसद पुनर्स्थापना मुद्दा सर्वत्र जारी थियो। उनलाई सरकार प्रमुख हुन अनुरोध गर्नेहरू नै अनेक गुट उपगुट बाँडिएका थिए र आजै सत्ता छोड भनेर दिनौँ धम्काइरहन्थे। आन्दोलनमा दुःख पाएकाहरू अनेक माग र अनेक दबाब थिए। दर्शकवृन्द, आन्दोलनले सुरक्षा निकायको मनोबल धर्मर धर्मर बनाएको थियो। सिंहदरबार, संसद, संवैधानिक सरकारी निकाय भवनहरू, देशभरका कतिपय नगरपालिका, प्रहरी चौकी, वडा कार्यालय समेत डढेर ध्वस्त भएका थिए। ओ आज त्यो विध्वंस हुँदै शरीरै श्रृङ्गै हुन्छ। त्यस्तो बेला यिनी प्रधानमन्त्री चुनिएकी थिइन्। देशको प्रमुख पदमा भएर पनि यिनमा पदीय अहमता भने कतै देखिएन, तर यिनलाई पदीय दायित्व के हो भन्ने राम्रोसँग थाहा थियो। अनवरत खटेर सानो हुने ठाउँमा सानो भएर, आमा हुने ठाउँमा आमा भएर र आदेश दिने ठाउँमा अडिग भएर फकाउनु पर्ने ठाउँमा फकाएर यिनले आफ्नो अहम भूमिका निभाएरै छाडिन्। दर्शकवृन्द, यिनले चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराएरै छाडिन्। यिनले इतिहासको एउटा सुन्दर अभिलेख तयार गरिन्। अघिल्लो वर्षमा हाम्री आमाले संसार छोडेर जानुभएपछि मैले यिनलाई चुनाव सकिएको दिन आमा भनेर सम्बोधन गरेँ। 116औँ अन्तर्राष्ट्रिय नारी दिवसको माहौल छ। नयाँ आशा र स्वच्छताका तीन रङ्गहरूले हृदय र मस्तिष्कदेखि नै रङ्गिएकी प्रधानमन्त्री सुशीला कार्कीप्रति आसिम बधाई र श्रद्धा व्यक्त गर्दै आफैतिर औँला ठडाएर मन लागिरहेछ। नारी कमजोर हुने त दृढ नभएर नडटेर मात्र रहेछ। खै हाम्रो समय र अठोट केले खाइदिएको छ र हामी यसै अल्मलिएका पुग्छौँ। दर्शकवृन्द, यो वर्षको नारा छ अवसर दिए प्राप्ति हुन्छ। सुशीला आमा अवसर र प्राप्तिको समुच नाम हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रत्यक्ष र समानुपातिक सिटहरू जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दुई तिहाई नजिक पुगेको छ। प्रत्यक्षतर्फ 102 सांसदहरू जितिसकेको रासपा 23 ठाउँमा अग्रता लिइरहेको छ। दुवै जोड्दा उसले 125 सांसद जित्ने सम्भावना बलियो रहेको छ। उसले अग्रता नलिएको 9 स्थान बाँकी छन्। ती ठाउँमा एकाध क्षेत्रमा नतिजा तलमाथि हुन सक्छ। उसले प्रत्यक्षतर्फ कम्तीमा पनि 125 सिट निश्चित गरिसकेको छ। समानुपातिक देशभर करिब 25 लाख मतगणना भइसकेको छ। अहिलेसम्म विवरण अनुसार रासपाले 12,65,000 मत पाएको छ, जुन लगभग 51% रहेको छ। नेपाली काङ्ग्रेस 4,27,000 हाराहारीमा मत पाएको छ, जुन करिब 17% हुन आउँछ। एमाले 3,40,000 अर्थात् करिब 13.5% मात्रै पाएको छ। अहिलेको अनुपातमा नेकपा र राप्रपाले 3%को थ्रेसहोल्ड कटाउने देखिएको छ। अब गणना हुने मतमा उसको अनुपात कस्तो हुन्छ टुङ्गो छैन। श्रम संस्कृति पार्टी 2% छ, थ्रेसहोल्ड कटाउन सकेको छैन। अरू दलहरू त्योभन्दा कम मतको अनुपातमा छन्, तर अहिलेकै अनुपातमा कायम रहे रासपाको समानुपातिक आधाभन्दा बढी सांसद बनाउने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिराहा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार बब्लु गुप्ता प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनी 41,333 मत प्राप्त गरी विजयी भएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। गत बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तिम मत परिणाम अनुसार उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस रामसुन्दर चौधरीले 9,784 मत ल्याएका थिए। नेकपा एमालेका रामशङ्कर यादवले 7,866 मत प्राप्त गरे। नेपाली कम्युनिस्ट पार्टीका रामचन्द्र यादवले 2,853 मत पाउँदा जसपा नेपालका सत्यनारायण यादवले 2,285 मत पाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका हरिमोहन भण्डारी विजयी भएका छन्। भण्डारीले 22,134 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस चतुरबहादुर चन्दलाई 3,940 मतले पराजित गरेका छन्। काङ्ग्रेस चन्दले 18,194 मत प्राप्त गरे। यस्तै नेकपा एमाले उम्मेद्वार दामोदर भण्डारीले 17,091 मत पाए। नेकपाका परमानन्द भट्टले 6,956 मत ल्याएका छन्। राप्रपा भूपेन चन्दले 2,681 मत ल्याएका छन्। अन्य उम्मेद्वारले 1,000 मत पनि कटाउन सकेनन्। बैतडीमा एक स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी परेको थियो। 1,56,372 मतदाता रहेकोमा 73,148 मतदाताले मतदान गरेका थिए।